यस्तो? पक्कै पनि तपाईँको मनमा यो प्रश्न आएको छ होला। किडनीमा पत्थरी भनेर त सबैले सुन्नु भएको छ, तर के तपाईँले टन्सिल पत्थरी वा टन्सिल स्टोन भनेर सुन्नु भएको थियो? यदि सुन्नु भएको छ भने great job, you are health conscious. तर यदि सुन्नु भएको छैन भने नि केही छैन, म आज यही कुरा गर्न गइरहेको छु। टन्सिल स्टोन के हो, यसको सिम्टम्सहरू के के हुन्, यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ, टन्सिल स्टोन हुने कारण र यसको उपचार कसरी गर्न सकिन्छ। नमस्ते, म Nepal Medical Council registered doctor Shrestha Ghimire. टन्सिल स्टोन्सलाई medical टर्ममा टन्सिलोलिथ्स पनि भनिन्छ। पहिला टन्सिल के हो भनेर बुझौँ। टन्सिल भनेको हाम्रो बडीको इम्युन सिस्टमको एक इम्पोर्टेन्ट पार्ट हो, जसले इन्फेक्सन र रोगहरूसँग लड्छ। कसरी भनेर सोध्नुहुन्छ भने यसले जर्म्सहरूलाई नाक र मुखबाट भित्र जान दिँदैन र फिल्टर गर्छ, एक प्रकारको सेक्युरिटी गार्ड जस्तै। टन्सिल हाम्रो घाँटीको दुई साइडमा ओभल सेपको हुन्छ। यो टन्सिलमा मान्छे अनुसार कसैको ठुलो र कसैको सानो प्वाल हुन्छ, जसलाई क्रिप्ट्स भनिन्छ। अब कुरा आउँछ टन्सिल स्टोन कसरी बन्छ। सिम्पल शब्दमा tonsils have a hole called crypts. कहिलेकाहीँ खाना खाने बेला केही फुड पार्टिकल्स क्रिप्ट्समा अड्किन्छन् र टाइमसँग त्यो ठाउँमा ब्याक्टेरिया, डेड सेल्स र डेब्रिजहरू जम्मा हुन्छन्। यो सबै कुरा ओभर टाइम हार्डन भएर ढुङ्गा जस्तो बन्छ। यही नै हो टन्सिल स्टोन। प्राय जसो टन्सिल स्टोन सानो छ भने खासै सिम्टम्स देखिँदैन, आफै निस्केर निलिन नि सक्छ, तर यसमा खासै आत्तिनु पर्ने कुरा छैन। टन्सिल स्टोनको सिम्टम्सहरू के के हो त? सास गनाउने, निल्न गाह्रो हुने, कान दुख्ने, घाँटी दुख्ने, घाँटीमा केही अड्केको जस्तो लाग्ने, घाँटीमा सेतो सेतो वा पहेँलो पत्थरी जस्तो देखिने। यदि तपाईँलाई यस्तो सिम्टम्सहरू फिल भइरहेको छ भने टन्सिल स्टोन हुन सक्छ। टन्सिल स्टोन कसैलाई बढी हुने, कसैलाई कम हुने कारणहरू के के हुन् त? आफ्नो मुख सफा नराख्ने, बेला बेलामा टन्सिल इन्फेक्सन भइरहने हो भने, एनाटोमिकली तपाईँको टन्सिलमा डिप क्रिप्ट्स छ भने, क्रोनिक टन्सिलाइटिस, पुरानो लामो समयसम्म टन्सिल इन्फेक्सनको हिस्ट्री, स्मोकिङ, पानी कम पिउने जस्ता कारणले फुड पार्टिकल्स, डेड सेल्स र ब्याक्टेरिया टन्सिलको क्रिप्समा अड्केर ओभर टाइम हार्डन भएर ढिक्का बन्छ। यदि तपाईँको सिचुएसन यस्तो छ भने इमिडिएटली डक्टर कहाँ जानुहोस्। यदि तपाईँलाई टन्सिल स्टोनको सिम्टम्स बढ्दै गएको जस्तो लाग्यो, मुख र जिब्रो जति सफा गरे नि सास अझै गनाइरहेको छ, घाँटी दुख्ने र कान दुख्ने समस्या कम भएको छैन, घाँटीमा हेर्दा सेतो वा पहेँलो दाना जस्तो देखियो, निल्न गाह्रो भइरहेको छ भने इग्नोर नगर्नुहोस्, प्रोफेसनल मेडिकल एडभाइस लिनुहोस्। डाक्टरले तपाईँको फिजिकल एक्जामिनेसन गर्नुहुन्छ, जसमा तपाईँको मुख र घाँटीमा हेर्नुहुन्छ, सिम्टम्सहरू सोध्नुहुन्छ, मेडिकल हिस्ट्री लिनुहुन्छ। तर कहिलेकाहीँ स्टोन आँखाले नदेखेर टन्सिलको कति भित्रसम्म छ हेर्नको लागि अल्ट्रासाउन्ड, एक्सरे, सिटी स्क्यानहरू पनि गरिन्छ। कसरी टन्सिल स्टोन हटाउने? प्राय जसो टन्सिलोलिथ्स हार्मलेस हुन्छन् र हेल्थ कम्प्लिकेसन खासै देखिँदैन, तर यो भनिकन ठुलो स्टोन छ भने प्रब्लम दिन सक्छ। ट्रिटमेन्टहरू घरमा गर्न सकिनेदेखि मेडिकल प्रोसिडरसम्म हुन्छन्। गार्गल गर्ने, नुन पानीले गार्गल गर्ने, जसले घाँटीको डिस्कम्फर्टलाई कम गर्छ र टन्सिल स्टोनलाई लुज गर्न मद्दत गर्छ। यसले गन्धलाई पनि केही हदसम्म कम गर्छ। कसरी गर्ने? एक ग्लास मनतातो पानीमा आधी चम्चा नुन हाल्नुहोस्, राम्ररी मिक्स गर्नुहोस्। यो पानीले बेसरी गार्गल गर्नुहोस्। खोकेर पनि टन्सिल स्टोन्सलाई लुजन गर्न सकिन्छ, तर यो भनिकन जबरजस्ती गाह्रो हुने गरी खोक्न हुन्न। म्यानुअल रिमुभल, आफै निकाल्ने। ध्यान दिनुहोस्, टन्सिल धेरै डेलिकेट टिस्यु हो, त्यसैले जेन्टल हुनु धेरै इम्पोर्टेन्ट छ। रिजिड आइटम्स जस्तै टुथब्रसले हटाउने कोसिस नगर्नुहोस्, यो हार्मफुल हुन्छ, ब्लिडिङ र इन्फेक्सन हुन सक्छ। यदि म्यानुअली हटाउने सोच्नुभयो भने वाटर पिक वा कटन स्वाबको युज गर्नुहोस् जेन्टली। टुथब्रस भन्दा यो सेफ हुन्छ, तर केयरफुल हुनु पर्यो। कोब्लेसन क्रिप्टोलाइसिस, यो एक प्रकारको लेजर रिसर्फेसिङ हो, जसले टन्सिल्सको क्रेभिसेसहरू जहाँ डेब्रिज जम्मा हुन्छ स्मुथ गर्न मद्दत गर्छ। डक्टर्सले यो प्रोसिडर लोकल एनेस्थेसिया युज गरेर गर्नुहुन्छ। लेजर प्रोसिडरले कम डिस्कम्फर्ट हुन्छ, रिकभरी टाइम पनि छोटो हुन्छ। 2021 स्टडी अनुसार यो प्रोसिडर टन्सिलेक्टोमी भन्दा पनि सुपेरियर हुन सक्छ।
टन्सिलेक्टोमी। टन्सिलेक्टोमी भनेको तपाईँको टन्सिल्सलाई सर्जिकली रिमुभ गर्ने प्रोसिडर हो। यो प्रोसिडर स्काल्पेल, लेजर वा कोब्लेसन डिभाइस युज गरेर गर्न सकिन्छ। यो प्रोसिडर कहिले रेकमेन्ड गरिन्छ? सिभियर क्रोनिक केसेसमा मात्रै। अरू सबै मेथड्स ट्राई गरिसकेपछि पनि काम नलागेर लास्ट अप्सनको रूपमा यो प्रोसिडर रेकमेन्ड गरिन्छ। एन्टिबायोटिक्स। केही केसेसमा डक्टरले एन्टिबायोटिक रेकमेन्ड गर्न सक्नुहुन्छ, जसले ब्याक्टेरिया काउन्ट्सलाई लोवर गर्न मद्दत गर्छ, किनभने ब्याक्टेरियाले टन्सिल स्टोन्सको ग्रोथ र डेभलपमेन्टमा क्रुसियल रोल खेल्छन्। तर कुनै ब्याक्टेरिया एन्टिबायोटिक रेसिस्टेन्ट हुन सक्छ, त्यसैले एन्टिबायोटिक सबै केसमा इफेक्टिभ नहुन पनि सक्छ। सो आफै एन्टिबायोटिक्स प्रयोग गर्नुभन्दा पनि डाक्टरको सल्लाह बमोजिम एन्टिबायोटिक्स लिनुहोला। यदि टन्सिल स्टोन ठुलो भयो र ट्रिटमेन्ट नगर्ने हो भने टन्सिलको वरिपरिको टिस्युहरू ड्यामेज हुन सक्छ, टिस्यु डेथ अथवा नेक्रोसिस हुन सक्छ, क्रोनिक इन्फेक्सन, एब्सेस हुन सक्छ। तर डराउनु पर्दैन, टाइममै ट्रिटमेन्ट गर्नुभयो भने यस्ता कम्प्लिकेसन हुँदैन। टन्सिल स्टोनको लागि prevention is better than cure. Tonsil stone कसरी हुन नदिने? मुख सफा राख्ने, दिनमा 2 पटक ब्रस गर्नुहोस्, जिब्रो सफा गर्नुहोस्, यो धेरै इम्पोर्टेन्ट छ, ब्याक्टेरिया जिब्रोमा पनि बस्छन्। फ्लस रेगुलरली गर्नुहोस्, डाक्टरको सल्लाह बमोजिम एन्टिब्याक्टेरियल माउथवासको प्रयोग गर्नुहोस्। Quit smoking. यदि स्मोक गर्नुहुन्छ भने quit smoking as soon as possible. स्मोकिङले टन्सिल स्टोनको रिस्क बढाउँछ। Stay hydrated. प्रशस्त मात्रामा पानी पिउनुहोस्। पानीले फुड पार्टिकल्सहरू वास गर्न मद्दत गर्छ। मुख ड्राई भएन भने ब्याक्टेरिया कम जम्मा हुन्छ। रेगुलर गार्गलिङ। नुन पानीले गार्गल गर्नुभयो भने अझै राम्रो। हेल्दी डायट। क्रन्ची फ्रुट्स र भेजिटेबल्स खानुहोस्, जस्तै एप्पल, क्यारोट, यसमा नेचुरल क्लिनिङ इफेक्ट हुन्छ। सुगरी फुड्स कम खानुहोस्। ल दाजुभाइ, दिदीबहिनी र मेरा प्यारा साथीहरू, आज हजुरहरूले टन्सिल स्टोनको बारेमा सबै इम्पोर्टेन्ट कुरा जान्नुभयो। याद गर्नुहोस्, प्रिभेन्सन नै सबैभन्दा राम्रो ट्रिटमेन्ट हो। आफ्नो मुख सफा राख्नुहोस्, पानी धेरै खानुहोस् र रेगुलर चेकअप गरिराख्नुहोस्। यदि यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् आफ्नो साथीभाइ परिवारलाई पनि। सब्सक्राइब गर्नुहोस् फ्युचरमा यस्तै हेल्थ रिलेटेड इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि। कमेन्ट पनि गर्नुहोस् तपाईँलाई यो भिडियो कस्तो लाग्यो। Stay healthy, stay informed. धन्यवाद।